सम्माननीय सभामुखज्यू, सम्मान्यज्यू मार्फत म माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यूलाई निम्न प्रश्न सोध्न चाहन्छु। देशका 68 जिल्लामा विविध प्रकार र प्रकृतिका गुठी सम्बन्धी समस्या छन्। यसबाट लाखौँ नागरिकले विविध पीडा भोगिरहेका छन्। सिन्धुपाल्चोकमा मात्रै 146वटा नामका गुठीहरू दर्ता छन्। गुठी सम्बन्धी समस्या समाधान गर्न कानुन निर्माण गर्ने सन्दर्भमा सरकारको तयारी के रहेको छ? यो समस्या किन सरकारको प्राथमिकतामा नपरेको होला मान्य मन्त्रीज्यू? धन्यवाद।
प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद। र सरकारले गर्न खोजेका काम र यथार्थता जानकारी गर्ने अवसर पनि मिल्यो, यसको निम्ति पुनः धन्यवाद। जहाँसम्म गुठीका प्रकारहरू भने 2300 गुठीहरू छन् देशभरिमा। उहाँले 68 जिल्ला भन्नुभएको छ, 68 जिल्लामा छ। अझै खोज्ने हो भने अरू जिल्ला पनि थप हुने सम्भावना बढेको पनि छ। गुठी पहिला 3 प्रकारका थिए, अहिले 2 प्रकारका गुठी आएका छन् र ती 2 प्रकारका गुठीमध्ये पनि विभिन्न नामबाट अगाडि बढेको छ। अहिले राजगुठी भनेर पहिला भनिन्थ्यो, राजगुठी, सार्वजनिक गुठी र निजी गुठी। अहिले राजगुठीलाई सार्वजनिक गुठीमा परिणत गरिएको छ र सार्वजनिक गुठी र राजगुठी भन्ने एउटै हो। यसमा चाहिँ 2 प्रकारका गुठीहरू छन्, छुट गुठी र अमानत गुठीहरू छन्। अर्को निजी गुठी छ। त्यो निजी गुठी अन्तर्गत तैनाती, अधीनस्थ। तैनाती भनेको सम्पूर्ण स्वामित्व, सम्पूर्ण व्यवस्थापन गुठीले गर्ने। अर्को अधीनस्थ भनेको मोही लागेको गुठी। अर्को रैतान भनेको त्यो नम्बरी जग्गा सरह बनाउने, जसले भोगचलन गरेको छ पहिलेदेखि पुस्तौँदेखि कमाएर आएको छ, खाएको छ, उहाँहरूको नाममा दर्ता गर्ने, तर उहाँहरूले पोत चाहिँ गुठीलाई दिने, यस्ता खाले गुठीहरू छन्। यहाँहरूलाई विदितै छ, गुठीको कानुन 2033मा बनेको गुठीको कानुनमा अहिलेको अवस्थाअनुसार अगाडि जानको निम्ति केही अप्ठ्याराहरू छन्। यो गुठीको कानुन बनाउने कुरा र यसलाई संशोधन गर्ने कुराहरू विगतका दिनहरूमा नै चलेको रहेछ, तर त्यति बेला गुठी कानुन आउन सकेन, विभिन्न आन्दोलन, विभिन्न अरू विभिन्न कारणले आउन सकेन। यो गुठी भनेको एउटा सम्पदा संरक्षण पनि हो, संस्कार र मूल्य मान्यतालाई जोगाउने पनि हो। त्यसकारण सम्पदा मूल्य मान्यतालाई जोगाउँदै यो गुठी ऐनलाई संशोधन गर्नुपर्छ भन्ने सरकारको धारणा छ। सरकारवालाहरू र विभिन्न ठाउँका गुठीहरूसँग पनि सम्बन्ध समन्वय गरेर यो गुठी ऐनलाई अहिलेको परिप्रेक्ष्यमा संशोधन गर्नुपर्छ र यो समस्या फुकाउनुपर्छ भन्ने नै छ। अर्को, सर्वोच्च अदालतले निर्णय गरेर गुठीको जग्गा चलाउन पाइँदैन भन्ने विगतको निर्णय, आजभोलिको होइन, धेरै पहिलाको निर्णय छ, त्यसलाई पनि मध्यनजर गरेर हामीले कानुन बनाउनु पर्ने आवश्यकता छ। यो कानुन बनाउने सवालमा मन्त्रालयले परामर्श जारी राखेको छ र एउटा समिति पनि बनाएको छ। त्यसै सन्दर्भमा अब केही दिनमै हामी त्यसको प्रक्रियालाई अगाडि बढाएर ड्राफ्टको रूपमा अगाडि ल्याउनेछौँ, यहाँहरूको सामुन्ने प्रस्तुत गर्नेछौँ। यहाँहरूले त्यसलाई समृद्धि र परिष्कृत गरेर अहिलेको आवश्यकता परिपूर्ति गर्ने गरी यहाँहरूले सहयोग पुर्याउनु हो भने यो गुठी अब आउनेछ र गुठीका समस्याहरू हल गराउन सहज वातावरण बन्नेछ। यहाँहरू सबैका मागहरू सम्बोधन हुनेछन् भन्ने कुराहरू पनि राख्न चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
मान्य मन्त्रीज्यू, यस पूर्व हजुरले व्यक्त गर्नुभएकोमा अघिल्लो सरकारको नेतृत्वमा कुनै पनि पूर्जा बाँडिएन भन्नुभयो। अघिल्लो सरकारको नेतृत्वमा 3000 भन्दा बढी पूर्जाहरू वितरण गरिएको भनेर भन्यो। च्याट जीपीटीलाई सोद्धा सरासर यसरी ढाँट किन झुट, ढाँट छल किन गर्नुभयो, झुट किन बोल्नुभयो? त्यो 3000 कसले वितरण गरेको त्यसलाई पुष्टि गरिदिनुहोस्। नेपालका सबै राष्ट्रिय मिडियाहरूले दैनिक जसो सामान्य प्रशासन तथा सङ्घीय मामला मन्त्रीज्यूले भनेको भनेर अडियो बाहिर आएको छ र त्यो अडियोमा सरासर अरू केही विषयहरूका साथ तपाईँले नेतृत्व गरेको मन्त्रालय र तपाईँलाई समेत सङ्गीन आरोप लगाएका छन्। यदि तपाईँले भनेकै जस्तो त्यसमा संलग्नता होइन भने आजका दिनसम्म आधिकारिक रूपमा त्यसको किन खण्डन भएन र अझै चित्तबुद्धो जवाब रोस्टमबाट किन आएन, प्रश्न हुन चाहन्छु। लाल सलाम।
माननीय मन्त्री।
धन्यवाद। एउटा त विगतको आयोगको कुरा गर्नुभयो यहाँले। आयोगले वितरण गरेको कस्तो भएछ भने आयोग विघटन भयो, हतार हतारमा रातारात वितरण गर्दाखेरि कतिपयमा त्यो 10 वर्ष लागू नभएको, कतिपय लाल पूर्जा छाप नहानिएको, जसले गर्दा गणना गर्न योग्य छैन। यहाँहरूलाई मैले प्रष्ट रूपमा भन्दा चित्त बुझ्छ बुझ्दैन यहाँहरूको कुरो, प्रष्ट रूपमा मैले भन्नै पर्छ। जहाँसम्म मैले अहिले पनि भने हाम्रो मन्त्रालय र मसँग जोडिएर केही कुराहरू आएको अथवा आएको अध्यक्ष चयन गर्ने सन्दर्भमा कतै मन्त्री पनि जोडिएका छन् कि भन्ने प्रसङ्ग यहाँले कोट्याउनु हो। मैले अहिले पनि भनेको छु, आयोग या आयोगका कुनै पनि सदस्यहरू बनाउने सन्दर्भमा म मात्रै होइन, मेरो मन्त्रालय र मसँग सम्बन्धित कुनै पनि व्यक्तिहरूले कहीँ कतै त्यस्तो कारोबार र डिल गरेको रहेछ भने यहाँहरूले यथार्थता ल्याइदिनुहोस्। त्यसको निम्ति कानुनी कारवाही भोग्न तयार छौँ। तर अनावश्यक रूपमा हल्ला गरेर कसैको चरित्र हत्या गर्ने र कसैलाई बदनाम गराएर चाहिँ काममा अवरोध गर्ने र उसलाई बदनाम गराउने कामतिर यहाँहरू नलाग्नको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। जहाँसम्म किन अहिलेसम्म आएन भन्ने कुरो हो, कसैले कहीँ चौक चौरामा कुरा गर्छ, कसैले घरमा कुरो गर्छ भने हामीले त्यसको उत्तर खोजिराख्नुपर्छ मलाई लाग्दैन। सत्य सत्य नै हुन्छ, तथ्य तथ्यको नै हुन्छ। त्यसकारण जुन औँलामा बिख लाग्छ त्यही औँलो झर्छ। यहाँहरूले त्यो कुरालाई बुझ्नुहुनेछ। र म बाहिर पनि गएको थिएँ यो बिचमा र बल्ल आज मात्रै आएको छु, सोझै यहीँ संसदमा आएको छु। मैले त्यस विषयमा अब यहाँ सुनेको आधारमा के गर्नुपर्छ, मैले सार्वजनिक गर्नुपर्ने मलाई महसुस भयो भने म सार्वजनिक गर्नेछु। अहिलेलाई मैले यहाँहरूलाई के भन्न चाहेँ भने यहाँहरू तथ्यको आधारमा अगाडि बढिदिनुहोस्। कसैलाई कामको आधारमा अथवा सुनेको आधारमा र कसैले टिका टिप्पणी गरेको आधारमा, कसैले कसैसँग कुरा गरेको आधारमा, कसैको इच्छा होला, कसैले ल न यो बनाइदिए तैँले म यसो गर्छु भन्यो, के भन्यो, त्यो सम्बन्धित व्यक्तिहरूले जान्ने कुराहरू हो। त्यसकारण चाहिँ नजोडिकन त्यहाँ तपाईँहरूले यो कुरो त भन्नु भएन, मन्त्रीले मेरो कुरै सुन्दैन, उसले गर्दैन भनेको कुरो त आछ भन्ने पनि मैले सुने अहिले, त्यो कुरो त तपाईँहरूले भन्नु भएन। त्यसकारण चाहिँ तथ्यको आधारमा यहाँहरूले बोलिदिनुहोस्। नेपाल सरकारमा बसेर जनताको जिम्मेवारी लिएर जनताको काम गर्ने हो, नमिलेका कानुनहरूलाई मिलाउने हो, जनताका समस्या हल गर्ने कुरामा कुनै आरोप आए पनि म डराउनेवाला छैन र मैले विधिसङ्गत रूपमा काम गर्ने कुरा यहाँलाई जानकारी गराउँछु। धन्यवाद।